कस्ता फलफुल कति बेला खाने र कुन समयमा कुन फलफुल खायो भने स्वास्थ्यलाई फाइदा हुन्छ, मान्छे मोटो त्यसपछि तन्दुरुस्त तेज दिमाग भएको हुन्छ त? आज हामी यसै विषयवस्तुसँग केन्द्रित रहेर कुराकानी गर्दैछौँ, तपाईहरुलाई जानकारी दिँदैछौँ। तपाईहरु भने यो विषयवस्तुलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला, अनि मात्र तपाईहरुले यस विषयवस्तुको बारेमा पूर्ण जानकारी लिन सक्नुहुनेछ। आउनुहोस् आज भने यसै विषयवस्तुसँग केन्द्रित रहेर कुराकानी गरौँ। तपाईहरु भने पहिलो पटक हाम्रो युट्युब च्यानल भिजिट गर्दै हुनुहुन्छ भने सब्स्क्राइब गरेर साथ दिनुहोला। सुरुमा त हामीले भन्ने गर्छौँ कि जुनसुकै चिज फलफुलहरू सेवन गर्नुभन्दा अगाडि हामीले एक गिलास मनतातो अथवा फिल्टर गरिएको शुद्ध सफा पानी पिउन जरुरत हुने गर्छ र त्यसपछि हामीहरूले विभिन्न प्रकारका खानेकुराहरूलाई क्रमशः मिलाएर खान सकिन्छ। दैनिक बिहान स्याउ खानु स्वास्थ्यको लागि निकै लाभदायक हुने गर्छ। स्याउ बिहानको समयमा खाँदा यसले स्वास्थ्यमा सकारात्मक असर पुर्याउँछ। यसमा पेक्टिन नामक तत्त्व पाइन्छ जसले रक्तचाप र कोलेस्ट्रोल घटाउने मद्दत गर्दछ। यदि स्याउ रातिको समयमा खानुहुन्छ भने पेक्टिन नामक तत्त्वलाई पचाउन समस्या हुन्छ। यसले एसिडिटीमा समस्या उत्पादन गर्न सक्छ। लन्चपछि खानुस् केरा। केरालाई लन्चपछि खानुहोस्। यसले शरीरलाई प्रतिरोधी क्षमता वृद्धि गर्दछ। केरा राति खाँदा पचाउन समस्या हुने गर्दछ। आलु बिहान खानुहोस्। आलु वा यसबाट बनेका खानेकुरा सकेसम्म बिहान नास्तामा खानुहोस्। आलुमा अत्याधिक क्यालोरी हुने भएकोले राति खाँदा तौल बढ्न सम्भावना बढी हुने गर्दछ। सुत्नु अघि दुध पिउनुहोस्। सुत्नु अघि दुध पिउँदा स्वास्थ्यमा निकै फाइदा पुर्याउनुका साथै मिठो निन्द्रा लाग्ने गर्दछ। यद्यपि तपाईँ यदि बिहान जिम वा व्यायाम गर्नुहुन्छ भने यसलाई बिहान पिउन पनि सकिन्छ। फलफुल खाने तरिकाहरू बारेमा जानकारी लिनुहोस्, किनकि फलफुल छ भन्दैमा जुनसुकै समयमा र जसरी पायो त्यसरी सेवन गर्नुभयो भने स्वास्थ्यलाई फाइदा भन्दा पनि बेफाइदातिर डोर्याउन सक्दछ। सही समयमा फलफुल खानु त पर्छ नै, सही तरिकाले खानु पनि उत्तिकै जरुरत हुने गर्दछ। फलफुललाई सलादका रूपमा खाँदा बढी फाइदा हुन्छ। दहीसँग वा नुनसँग फलफुल खाँदा गजब हुन्छ। तर एसिडिटीको समस्या भने त्यस्ता मान्छेहरूले भने सेवन गर्नु हुँदैन। बिहान खाली पेट फलफुल खाने सबभन्दा सही समय हो। तर तपाईहरूले फलफुल सेवन गर्नुभन्दा अगाडि एक गिलास सफा शुद्ध मनतातो पानी भए पनि हुन्छ, जुनसुकै पानी भए पनि तपाईहरूले सफा पानी पिउनु पर्ने जरुरत हुने गर्दछ। शरीरलाई कुनै पनि आहारको पोषक तत्त्व पचाउनका लागि इन्जाइम आवश्यकता हुने गर्छ। खाली पेटमा फलफुल खाँदा शरीरमा इन्जाइमले फलका पोषक तत्त्व सजिलै पचाउँदछ। खाना बित्तिकै फलफुल खानु हुँदैन। भरिएको पेटमा फलफुल खाँदा पच्दैन। पेट पोल्ने, अपच, भारी हुने जस्ता समस्या यसबाट आइलाग्दछन्। त्यसैले खाना खाएको 3 घण्टापछि मात्रै फलफुल सेवन गर्नुपर्छ। पोषणविदहरूका अनुसार बिहान खाली पेटमा अनि दिउँसो ब्रेकफास्ट र लन्चका बीचमा फलफुल खाँदा सबैभन्दा फाइदा हुन्छ। बच्चाहरू प्राय फल खान किचकिचाउँछन्, त्यसैले बच्चाहरूलाई फलफुलको जुस पिलाउनु उपयुक्त हुन्छ। उनीहरूलाई जुस स्वादिलो लाग्छ अनि त्यसमा भएको पौष्टिक तत्त्व पनि उनीहरूले प्राप्त गर्दछन्। हामीले फलफुल र सागसब्जी बोक्रैसँग खाएमा बढी पोषण पाउने निश्चित छ। तर पछिल्लो समय विभिन्न प्रकारका समस्याहरूले गर्दाखेरि फलफुलको बोक्राहरू सेवन नगर्ने, त्यसलाई छोडाएर फ्याल्ने गरिन्छ। तर यो निकै नै गलत कुरा हो। सकेसम्म धेरै फलफुल र सागसब्जी खानु स्वास्थ्यका लागि फाइदाजनक भएको कुरा कुनै शङ्का नै छैन। तर हामीले खाने यस्ता फलफुल र तरकारीको बोक्रा छोडाएर खानु पनि फाइदाजनक हुने गर्दछ। तर हामीले यस्तो कुराहरू आज प्रश्न पार्दैछौँ कि यस्ता फलफुलहरू छन् कि जुन तपाईहरूले बोक्रैसँग खानुभयो भने त्यसले पौष्टिक तत्त्वलाई झन बढाउने गर्दछ। कीटनाशक औषधिको कुप्रभावबाट जोगिन वा देखासिकी वा बानीका कारण अधिकांशले बोक्राहरू हुने सबै फलफुल सागसब्जीको बोक्रा छोडाएर मात्रै खाने गर्दछन्। तर यसरी बोक्रा छोडाएर खाँदा कतिपय अवस्थामा हामी त्यसको सबैभन्दा पोषक तत्त्व फ्याँकिरहेका हुन्छौँ। बोक्रामा पाइने पोषक तत्त्वको मात्रा कुन खालको फलफुल वा सागसब्जी हो त्यसमा भर पर्दछ। सामान्य रूपमा भन्दा बोक्रा नछोडाएको फलफुल र सागसब्जी बढी मात्रामा भिटामिन, खनिज र अन्य तत्त्वहरू प्राप्त गर्न सकिन्छ। जस्तो कि बोक्रा तासेको स्याउभन्दा बोक्रा सहितको स्याउमा भिटामिन के 332%, भिटामिन ए 142%, भिटामिन सी 115%, क्याल्सियम 20% र पोटासियम 19% धेरै हुने गर्दछ। त्यसैगरी उसिनेको बोक्रा तासेको वा छोडाएको आलु भन्दा उसिनेको बोक्रा सहितको आलु भिटामिन सी 175%, पोटासियम 115%, फोलेट 111% र म्याग्नेसियम फस्फोरस 110% धेरै हुने गर्दछ। जबकि हामीहरूले तरकारीहरू पकाउँदाखेरि बोक्रा छोडाएर पकाउने गर्छौँ, तर त्यसरी पकाउनुभन्दा पहिले हामीहरूले बोक्रै सहितको आलुलाई सफा गरेर हामीले उसिन्ने र उसिनिसकेपछि तरकारीको रूपमा हामीले प्रयोग गऱ्यौँ भने यसबाट हामीले यति प्रतिशतमा हामीहरूले भिटामिनहरू प्राप्त गर्न सक्दछौँ। यसैगरी साग सब्जीका बोक्रामा फाइबर र एन्टिअक्सिडेन्टको मात्रा धेरै हुन्छ। उदाहरणका लागि कुनै पनि सागसब्जीमा सबैभन्दा त्यसको बोक्रामा फाइबरको मात्रा 31% हुने गर्दछ। त्यसैले फलफुलभन्दा तिनका बोक्रामा एन्टिअक्सिडेन्ट 328 गुणा बढी हुने गर्दछ। त्यसैले हामीले फलफुल र सागसब्जी बोक्रैसँग खाए हामीले बढी पोषण तत्त्व पाउने निश्चित छ। फाइबरले छिट्टै भोक लाग्न नदिने। फलफुल र सागसब्जीको बोक्रामा फाइदा योभन्दा अझ धेरै छ। बोक्रासहितको फलफुल वा सागसब्जी खाँदा बोक्रामा भएको फाइबरको उच्च मात्राले हामीलाई छिट्टै भोक लाग्न दिँदैन। फलफुल र सागसब्जीको बोक्रामा पाइने फाइबरको मात्रा फरक फरक हुने भएकोले यस्तो सामान्य बोक्रा छोडाएको भन्दा नछोडाएको फलफुल र सागसब्जी 33% भन्दा धेरै फाइदा हुने गर्दछ। यस सम्बन्धमा धेरै अनेकौं अध्ययनले फाइबरले हामीले लामो समयसम्म टन्न खाने र छिट्टै भोक लाग्ने नदिने देखाएको छ। फाइबरले हाम्रो पेटलाई तन्काएर वा खाएको भोजन पचाउन बढी समय लगाइदिएर पाचन प्रक्रियालाई ढिलो गराएको हुन्छ। छिट्टै भोक लाग्न दिँदैन। विभिन्न किसिमको फाइबर मध्ये खास गरी फलफुल र सागसब्जीमा पाइने भिस्कस फाइबरले ढिलो भोक लगाउने वा लामो समयसम्म हामीलाई अघाउने अध्ययनले देखाएको छ। यसबाहेक फाइबरले हाम्रो पेटमा रहेका स्वस्थकर फाइदाजनक ब्याक्टेरियालाई भोजनका रूपमा पनि काम गर्दछ। यस्तो फाइदाजनक ब्याक्टेरियाले फाइबर खाँदा एक किसिमको ब्याक्टेरिया एसिड निस्कन्छ, जसले हामीलाई भोक लाग्न दिँदैन वा अघाएकै महसुस गराउँछ। यस सम्बन्धी गरिएको 38वटा अध्ययनमध्ये 32वटाले भोजनमा फाइबरको मात्रा बढ्दा भोक कम लाग्ने र लामो समयसम्म अघाइने निष्कर्ष निकालेको थियो। यसबाहेक अनेकौं अध्ययनले फाइबरको मात्रा बढी हुने खानेकुराले छिट्टै भोक लाग्न नदिने र धेरै क्यालोरी खर्च गराउने भएकोले शरीरको ओजन पनि घट्ने र बढ्न नदिने देखाएको छ। त्यसैले बोक्रा नछोडाएर नताछी फलफुल र सागसब्जी खाँदा भोक घटाउनुका साथै ओजन पनि घट्नमा मद्दत गर्दछ। अनावश्यक कोलेस्ट्रोल बढ्नबाट पनि कन्ट्रोल गर्ने गर्दछ। फलफुल र सागसब्जीको बोक्राले रोगबाट पनि बचाउँछ। फलफुल र सागसब्जीको बोक्रामा पाइने एन्टिअक्सिडेन्टले हामीलाई कतिपय रोग लाग्नबाट समेत बचाउँछ। सरल शब्दमा भन्नुपर्दा एन्टिअक्सिडेन्टले हाम्रो शरीरमा उत्पन्न हुने रेडिकल भनिने अस्थिर अक्सिजन कणहरू नियन्त्रण गर्दछ। शरीरमा यी फ्री रेडिकलको मात्राले हाम्रो शरीरमा अनावश्यक तनाव उत्पन्न हुनका साथै कोषमा समेत पनि हानि पुर्याइरहेको हुन्छ र रोग लाग्न सक्ने जोखिम बढ्ने सक्ने हुन्छ। अध्ययन अनुसन्धानकर्ताका अनुसार एन्टिअक्सिडेन्टले मुटु सम्बन्धी रोग र केही क्यान्सरको जोखिम न्यूनीकरण गर्न पनि विश्वास गरिएको छ। त्यसैले फलफुल र सागसब्जीमा पाइने केही एन्टिअक्सिडेन्टले स्नायु सम्बन्धी अल्जाइमर जस्ता रोगहरूलाई पनि यसले न्यूनीकरण गर्न मद्दत पुर्याउने गर्दछ।
सामान्यतया फलफुल र सागसब्जीमा धेरै मात्रामा एन्टिअक्सिडेन्ट पाइन्छ, तर अध्ययन अनुसन्धानहरूले त्यस्तो एन्टिअक्सिडेन्ट बाहिर भागमा अर्थात् बोक्रामा नै धेरै केन्द्रित हुने देखिएको छ। एउटा अध्ययनले बोक्रा छोडाएका फलफुल र सागसब्जी बोक्रा नभएका भन्दा 13 देखि 48% सम्म एन्टिअक्सिडेन्ट कम हुने देखाएका छन्। अर्को एउटा अध्ययनले फलफुल र सागसब्जीको गुदीभन्दा बोक्रामा 328 गुणाभन्दा बढी एन्टिअक्सिडेन्ट पाइने देखाएको छ। त्यसैले फलफुल र सागसब्जीबाट धेरै मात्रामा एन्टिअक्सिडेन्ट पाउनका लागि बोक्रैसहित खानु स्वास्थ्यका लागि निकै फाइदा भएको पोषणविदहरूले बताउने गरेका छन्। आजको विषयवस्तुमा तपाईहरूलाई जानकारी दियौँ कि कुन कुन फलफुलहरू कुन समयमा खाने र कस्तो अवस्थामा खाने र कसरी सेवन गर्यो भने हामीहरूलाई फाइदा हुन्छ त। यो सिजन भनेको फलफुल अत्याधिक मात्रामा प्राप्त गरिने सिजन हो। स्याउ, त्यसैगरी नास्पति, त्यसैगरी विभिन्न प्रकारका अङ्गुर, आँप, मेवा लगायतका विभिन्न प्रकारका फलफुल सागसब्जीहरू हामीले यो समयमा पर्याप्त मात्रामा प्राप्त गर्न सक्छौँ। त्यसैले तपाईहरूले यो समयमा फलफुलहरूलाई मेन्टेन गरेर सेवन गर्नुभयो भने स्वास्थ्यको लागि निकै नै फाइदा हुने गर्छ। आगामी दिनमा यस्तै विभिन्न प्रकारका टिप्सहरू लिएर तपाईहरूको माझमा पुनः उपस्थित हुने कोसिस गर्नेछौँ भन्दै यस विषयवस्तुबाट म
gsnepal.com तपाईहरू हेर्दै जानुहोस्, हामी अपडेट गर्दै जानेछौँ र हेरिसकेपछि मन पर्यो भने सब्स्क्राइब गर्न भने नभुल्नुहोला।